नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी हुनुहुन्छ। अहिले सत्ता गठबन्धनहरू एमसीसीको विषयलाई लिएर एकत्रित हुन सकिरहेका छैनन्। सत्ता गठबन्धनको जुन नेतृत्व सम्हालिरहेको नेपाली कङ्ग्रेसले जसरी पनि एमसीसीलाई संसदमा टेबल गर्न चाहिरहेको छ। यथास्थितिमा र यही जसरी यसको सम्झौता भएको छ, यो सम्झौता बमोजिम एमसीसी संसदमा पेश हुन सक्दैन भन्ने सत्ता घटकका केही राजनीतिक दलको यसमा तीव्र असन्तुष्टि रहेको छ। हुन त यो विषयमा यस अगाडि पनि बहस र पैरवी नभएका होइनन् र यही विषयले गर्दाखेरि सत्ता गठबन्धनको भविष्य के हुने भन्ने सन्दर्भका विवेचना पनि हुन थालेका छन्। निर्वाचन आयोगले आगामी जेठ 4 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति सिफारिस गरेको छ। त्यसमा प्रधानमन्त्री देउवाले सहमति जनाएका छन् र सत्तारूढ घटकका दलहरूलाई मनाउने प्रयास पनि गरिरहेका छन्। अर्कोतर्फ सत्ता घटकसँग छलफल नगरेको हो कि भन्ने पनि त्यस्तो सुनिएको छ। आखिरमा अहिले देखिएको सत्ता गठबन्धनको यो जोडघटाउ कसरी अगाडि बढिरहेको छ र स्थानीय तहको निर्वाचनमा सत्ता घटकका केही दलहरू किन कामिरहेका छन् त? आज हामी यिनै विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सत्ता गठबन्धनमा गडबड भयो
छैन, तपाईँहरूले हल्ला गरे।
त्यस्तो सुनिन्छ फेरि? ए, हामीले हल्ला गरेको, तपाईँहरूले चाहिँ सुनेर मात्रै बस्नु भयो, तपाईँहरू पनि छलफलमा बस्नु भएको छ नि। गठबन्धनमा गडबड गर्ने काम त तपाईँहरूले छलफलमै देखाउनु भयो नि।
छलफल त गर्नै पर्यो नि गठबन्धनले। चुनाव गर्ने भने तीनटा चुनाव गर्नु छ, देशमा यत्रो महामारी भइरहेछ, अब एमसिसीकै तपाईँले कुरा उठाउनु भएको छ होइन।
हो,
छलफल त हुने नै भयो नि, तर गडबड छैन।
गडबड छैन त्यो।
तपाईँहरूले भनेको अर्थ मिडियाले अलि बढी उचाल्ने सानो कुरालाई, अनि एक थरी मान्छेले चाहिँ यो गठबन्धन टुट्दै हुन्थ्यो भनेर धुपालेर बसेका हुनाले त्यसले हल्लाबर्ता गरिदिन्छ।
भनेको एक थरी मान्छे भनेको नेकपा एमाले,
एमालेको नेतृत्व
त्यो त एक थरी भएन नि, त्यो त एक समूह, एउटा शक्तिशाली संसदको शक्तिशाली शक्ति नै हो नि अहिलेसम्म त।
एक थरी नै हो
राष्ट्रिय सभा नि पहिलो दल बन्यो, अहिले संसदमा पनि पहिलो दल नै रहेछ अहिलेसम्म, चुनाव गरेपछि हुन्न।
अहिलेसम्म हो। चुनाव गरेपछि हुन्न
तर त्यही चुनाव गर्नको लागि तपाईँहरू तयार नदेखेको जस्तो कुरा पनि आइरहेको छ फेरि।
होइन, तयार नदेखेको होइन। एमालेको नेतृत्व संविधान कसरी असफल हुन्छ भनेर लाग्छ। उदाहरणको निम्ति तपाईँलाई प्रतिनिधि सभा विघटन देखिहाल्नुभयो दुईपल्ट, कसरी चाहिँ असफल गर्न खोजिया रहेछ। संवैधानिक अङ्गका मान्छेहरूलाई नियुक्ति कसरी असंवैधानिक ढङ्गले गरेका रहेछ होइन, यो कुरा देखिसक्नु भएको छ। अब अर्को फेरि सुरु गर्यो, त्यो के हो त भने संविधानले भनेको भन्दा बाहेक हुने गरी चुनाव गर्नुपर्छ भन्छ।
त्यो भनेको चाहिँ
संविधान र ऐन बाजियो भने ऐन आकृष्ट हुँदैन भन्ने कुरा सामान्य मान्छेले बुझ्ने कुरा हो। सबभन्दा ठुलो मूल कानुन संविधान हो। संविधानसँग ऐन बाजियो भने के हुन्छ भनेर तपाईँलाई मलाई सोध्नु पर्दैन, त्यो सामान्य मान्छेलाई सोद्धा पनि उसले बताइदिन्छ कि ऐन ठुलो, के अरे ऐनभन्दा त संविधान ठुलो नि भन्छ।
तर संविधानलाई चाहिँ कसले मानेको छ र होइन? संविधान मान्ने
हो, कसले सबै हामीले मानेका छौँ। संविधान मानेरै अहिलेको सरकार आउनु पर्या हो। संविधानलाई मान्नको निम्ति, संविधानलाई संरक्षण गर्नको निम्ति यो सरकार आउनु पर्या हो।
तर पनि संविधान अनुसार भन्दा पनि संविधान बाहिर गएर प्रधानमन्त्री चयन भयो भन्ने कुराहरू आइरहेको छ।
कुन चाहिँ होइन, कसरी हुनु? सर्वोच्च अदालतमा यो कुरा टेस्ट भयो। हामीले संविधानमा के लेखेका छौँ? संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्नेछ। सर्वोच्च अदालतले गरेको व्याख्या सबैलाई स्वीकार्य हुनुपर्नेछ भनेर हामीले संविधानमै लेख्यौँ। संविधान बनाउँदा हामी थियौँ नि, मै थिएँ। त्यसो भएको हुनाले कार्यदलमै थिएँ, 5 जनामा थिएँ, विज्ञ टिममै थिएँ, 15 जनाको चाहिँ नि कार्यदलमै थिएँ। त्यस कारण संविधानलाई हुबहु लागू गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। प्रधानमन्त्रीज्यूको पनि त्यही भनाइ हो। पछि प्रधानमन्त्रीज्यूलाई चाहिँ नि विभिन्न प्रकारको दबाब अब आफ्नै पार्टीबाट नि केही आयो होइन। त्यसो भएको हुनाले उहाँले चाहिँ नि के गर्ने त भन्दा अब त्यसो भएदेखि अब त्यो संविधान मिचेरै चुनाव गर्नु मानसिकता छ मान्छेलाई भने अब के गर्ने त? हामी त चुनाव लड्न तयार छौँ, प्रतिस्पर्धा गर्न तयार छौँ, चुनाव गराउनुको निम्ति यो सरकार गठन भयो। त्यस कारणले ल तपाईँले चाहिँ नि जेठ महिनाभित्र जहिले गर्नुहुन्छ तपाईँको विवेकले गर्नुहोस् भनेर गठबन्धनले एक मतले सर्वसम्मत रूपमा निर्णय गरे हो। यो एमाले भनेर गरे भने एमाले त के भन्छ, जेठ वैशाखा गर्नुपर्छ भन्छ।
त्यो चाहिँ संविधानले तोकेको त्यो स्थानीय तहको निर्वाचनको पदावधि सकिने।
होइन होइन, अब तपाईँ यहीँनिर म आज तपाईँलाई यो क्लियर गर्नुपर्ने भयो, संविधानले तोकेको व्यवस्थाभन्दा निर्वाचन आयोगले शुद्ध गलत गरेको छ। ल तपाईँले एकछिनको लागि संविधान बिर्सिनुहोस्, छैन रे संविधान।
हो।
ओलीजीको लागि त ऐनै ठुलो रहेछ। ऐनमा के लेखेको छ भने पदावधि सकिएको मितिले, स्थानीय तहका पदावधि सकिएको मितिले सकिनुभन्दा, सरी, पदावधि सकिनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्नुपर्नेछ भन्ने उहाँको ऐनमा लेखे होइन, उहाँले माने त्यही हो नि।
2 महिना अगाडि।
अब पदावधि कहिले सकिन्छ भनेर उहाँ आफै भन्नुहुन्छ जेठको 5 गते सकिन्छ। अब जेठको 5 गते भन्दा 2 महिना अगाडि भने कहिले हुन्छ? वैशाख 5 गते 1 महिना, चैत 5 गते 2 महिना।
चैत 2 महिना।
चैतको 5 गते भन्दा अगाडि गर्नु पर्यो, फेरि अगाडि 2 महिना अगाडि होइन, अगाडि गर्नु पर्यो भनेपछि वैशाखको 14 गते चुनाव गर्नुपर्छ भनेर निर्वाचन आयोगले के आधारमा भने?
हो।
कुन कानुन टेके उसले? संविधान त मानेन मानेन, उसले मान्छु भनेको ऐन पनि मानेन। अहिले 4 गते गर्छु भने पनि मिलेन। यो त झन् एक दिन अगाडि पो भयो त, 2 महिना अगाडि भने त एक दिन अगाडि हुने भयो। त्यस कारण तैपनि
भनेको अब यो सिफारिस निर्वाचन आयोगले जसरी यो सिफारिस गर्यो, अब कानुनको व्याख्या अर्को छ, संविधानले अर्को व्यवस्था गरेको छ, आयोगले एउटा सिफारिस गरेको छ, त्यसमा सहमतिमा एउटा बिन्दु पहिलाउनको लागि अझै पनि निर्वाचन मिति यही नै हो भनेर तोक्न त मन्त्री परिषदले तोक्ने होला होइन।
तोक्न बाँकी छ।
त्यसमा पनि अर्को चरण चरणमा निर्वाचन गर्दाखेरि कसको पदावधि कतिखेर सकिने भन्ने झमेला पनि त्यो चरण चरणको निर्वाचनले चाहिँ हामीलाई अलिकति समस्या सिर्जना गरिदियो होइन। यो चरण चरणको निर्वाचनले पनि यो खालको व्यवस्थालाई चाहिँ झन् के गर्ने कसो गर्ने भन्ने अल्मल्याइदियो।
हो। यसो छ, चरण चरणमा स्थानीय तहको निर्वाचन गर्ने हाम्रो कानुनी संवैधानिक व्यवस्था छैन, होइन, गर्नु हुँदैन थियो। हाम्रो संविधानले परिकल्पना गरेका थिएन। संविधानले कहिलेबाट म्याद सुरु हुन्छ भन्यो भने निर्वाचन भएको मितिबाट भन्यो। याद गर्नुहोस् है, संविधानले निर्वाचन भएको मितिबाट हुन्छ भन्यो। निर्वाचन भएको कहिले छ त भन्दा 3 पटक छ। अब ऐन बनाएर त्यसलाई संशोधन गर्न पाइन्छ र संविधानलाई? ऐन बनाएर के गरिदिए भन्छन् अब यहाँका चाहिँ नि विज्ञ हुँ भन्नेहरू, एमालेको नेतृत्व के भन्छ भने संविधानमा 5 वर्ष कार्यविधि तोकेको हो, तर हामीले ऐन बनाएर त्यसलाई 4.5 वर्षमा झारिदिएका छौँ, त्यसकारण त्यो मान्नुपर्छ भन्छ भा।
भनेको एउटाले चाहिँ 5 वर्ष लिने, अर्कोले चाहिँ जति अवधि छ।
त अनि त्यो झारिदिने अधिकार कसैलाई छ त? तपाईँलाई, मलाई या कोही व्यक्तिलाई? त्यो कस्तो चिज हो भने संविधानको विरुद्धमा काम गर्नलाई जनमतबाट हुँदैन नि, कि संविधान संशोधन गर्नु पर्यो जनमत भए, नत्र मैले एक ठाउँमा भनेको थिएँ, एउटा मान्छेलाई देशका जम्मै मान्छे मिलेर मार्न पाइन्छ पाइँदैन? सबैको सहमति भयो, एउटा मान्छे नमार्यो भने देशमा खतम हुने भयो, यसलाई मारिदिउँ भन्न पाइन्छ? पाइन्न। किनभने ऐनले, कानुनले, संविधानले त्यो मान्छेलाई बाँच्ने अधिकार दिएको छ। एउटा কথা, यहाँ त 2 नम्बर प्रदेशसहित अरू प्रदेशहरूमा असारमा र असोजमा चुनाव भएको छ।
हो।
अब उनीहरूको पदावधि चाहिँ त्यसै खतम पारिदिने, हाम्रो चाहिँ के अरे मत मिल्यो रे भनेर।
तर त अब त चुनावको मिति घोषणा जस्तै भइसक्यो नि।
अझ पनि मेरो व्यक्तिगत रूपमा मेरो पार्टीले त समर्थन गरिसक्यो, बाध्यता भयो होला के भयो होला गर्यो। मेरो व्यक्तिगत आज म वरिष्ठ अधिवक्ताको हैसियतले, म संविधानको मस्यौदाकारको हैसियतले, म संविधानको विज्ञ टिममा बसेर चाहिँ मस्यौदा गरेको हैसियतले भन्छु, आज तोकिएको मिति पनि संविधान विरुद्धमा
भनेको त्यो सहमति जसरी एक खालको भद्र सहमति नै मानौ यसलाई होइन।
भयो, त्यो पनि संविधान विरुद्धमा छ।
भनेको त अब के गर्ने त्यसलाई, यसलाई सुल्झाउने कसरी?
त्यस कारणले जान्ने त सिप
भनेको यो राजनीतिक सहमतिलाई पनि मान्दाखेरि यसले चाहिँ आपत्ति सिर्जना हुँदो रहेछ।
हो, त्यसलाई एउटा उपाय छ। त्यसलाई एउटा उपाय हामीले के बतायौँ भने चुनाव त हुने भयो। अब अर्काको फन्डामेन्टल राइट 5 वर्षसम्म आफू चाहिँ कार्यविधि समाप्त गर्ने राइट जुन छ निर्वाचित प्रतिनिधिको, त्यसको निम्ति हामीले दुई तिनवटा सुझाव दिएका छौँ गठबन्धन मार्फत सरकारलाई। त्यो सुझाव के हो त भने नम्बर 1, स्थानीय तह निर्वाचन ऐन छ नि 2073 मा बनेको, त्यो ऐनको दफा 3 र 4 संशोधन गर्नु पर्यो। त्यो संशोधन संविधान बमोजिम गर्ने,
त्यो कहाँ गएर गर्ने? संसदमा?
संसदमा गर्ने एकछिन।
संसद त बन्द छ।
अनि दोस्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074, त्यसमा एउटा संशोधन गर्ने। त्यो संशोधन चाहिँ भनिदिन्छु म तपाईँलाई कि पदावधि सकिएको, जसको पदावधि सकिन्छ निर्वाचन हुन बाँकी छ भने त्यस्तो चाहिँ नि टाइममा काम चलाउ कार्य सोही पदावधि सकिएकोले गर्ने। त्यो जस्तो प्रधानमन्त्रीले गर्छन् नि, जस्तो प्रदेशमा पनि छ, प्रधानमन्त्री कहानी छ, मुख्यमन्त्री कहानी छ नि, त्यो हो।
हो, राजीनामा दिइसकेपछि पनि हो।
त्यस्तै स्थानीय तह पनि सरकार हो,
भनेको उसको पदावधि सकिए तापनि उसले त्यो अवधिमा निर्वाचनको मिति जसरी निर्धारण गरिएको छ त्यो अवधिसम्म उसले चाहिँ स्थानीय सरकार चलाउन पाउने,
काम चलाऊ। यति गरेर हामी गयौँ भने सबै कुरा टुङ्गिन्थ्यो।
उसले पनि पुरा अवधि काम गरे जस्तो पाइन्छ, होइन?
उसले त पुरा अवधि गरेर बढ्ता गर्यो, असौजको 2 गते हुनेवालाले पुरा अवधि गर्न पाउने भयो। यो चाहिँ नि सुझाव दिएका थियौँ। अहिले पनि ऐन संशोधन नगरिकन चुनाव गर्यो भने अब यो मुद्दा पर्ने सम्भावना पनि हुन्छ, सर्वोच्चले व्याख्या गर्ने सम्भावना पनि हुन्छ। अब सर्वोच्च अदालतलाई पनि सबै मान्छे मिलेर गरे हुनाले मैले पनि यस्तै व्याख्या गरिदिन्छु त भन्दैन होला। त्यस कारणले हाम्रो देशमा संविधान गडबड गराइदिने कामै एमाले नेतृत्वले गर्छ। यो गडबड गरेर उसको ड्युटी नै हो जस्तो भयो क्या। अहिले स्थानीय चुनाव चाँडै गर्छु भने मान्छेलाई भ्रम बनाएको छ नि, हामीले चाँडै गरौँ भने आन्दोलन गर्छु भन्छ। चुनावसँग हामी भाग्दैनौँ।
तर तपाईँहरू त चुनावसँग भाग्न खोजिरहनु भएको थियो नि।
कसरी हुनु भने हामीले त्यही ऐन देखाएर, कानुन देखाएर।
तपाईँहरू कसरी भागिरहनु भएको थियो भने यो संविधानलाई टेकेर जसरी हामीले निर्वाचनको मिति घोषणा गर्न लागिरहेका छौँ त्यसमा सत्ता गठबन्धनलाई अलिकति शक्ति सञ्चय गर्ने समय अपुग हुन्छ। नेकपा एमाले आगामी चुनावमा उसको वर्चस्व कायम रहन्छ।
यो भने एमालेको भनाइ न हो,
जनतामा एमाले भनेको कुरा मैले भनिरहेको छु, उसले भनिरहेको छ, तपाईँहरू उसले भनेको कुरामा तपाईँहरू डराइरहनु भएको छ।
होइन। मेरो आजबाट तपाईँले भोलिदेखि
किनभने एउटाले अर्कोको टेको समातेको छ, अर्कोले अर्कोको हात समातेको छ।
मेरो तपाईँलाई विनम्र आग्रह छ, भोलिदेखि एमालेलाई सोध्नु होला यो रामनारायण भण्डारीको आरोप।
हजुर।
जस्तो उसले आरोप लगायो नि, अहिलेको माओवादी समाजवादी कमजोर भएको हुनाले चुनाव गर्न अलि तयारी गर्न बाँकी राख्छ भने मेरो आरोप छ केन्द्रमा एमाले गर्लममा पछारियो, बडो फोर्ते लाउँथ्यो, प्रदेशमा धराम झुरुम गयो। अब उसको 40% वरिपरि स्थानीय तहमा छ। त्यो हुँदैमा चुनाव गर्नुपर्छ भन्छ ऊ। मेरो शक्ति हुँदा हुँदै चुनाव गर्यो भने म त स्थानीय तहको स्रोत साधन परिचालन गर्न पाउँछु, सत्ता दुरुपयोग गर्न, त्यो पनि सत्ता हो नि, दुरुपयोग गर्न पाउँछु। अनि लोकल स्तरमा चाहिँ वडा अध्यक्ष ठुलो मान्छे हो नि, तपाईँ हामीलाई वडा अध्यक्ष सानो ठाने छ र त्यहाँको त मन्त्री हो, एक्जिक्युटिभ हो, विकास बजेट छ, सिफारिस उसको चल्छ, भाइ तल सिफारिस दिन्न भन
भनेको नेकपा एमालेलाई चाहिँ नेकपा माओवादी केन्द्रले एक्लैले पछार्ने कि पाँच दल मिलेर पछार्ने?
ठाउँ ठाउँमा एक्लै। यो त हाम्रो गठबन्धनले, हाम्रो गठबन्धन किन भएको भन्दा संविधान संरक्षण गर्नु भएको, संविधान कोल्याप्स गर्न लाग्यो, मूल काम त्यो हो। अब गठबन्धन छ भने आपसमा किन झगडा गर्ने गठबन्धनले भनेर ठाउँ ठाउँमा मिल्छ।
तर गठबन्धनमा त फेरि प्रधानमन्त्री शेरबहादुर देउवा त नेकपा एमालेतिर नै लम्किरहनु भएको छ।
छैन, यो पनि एमालेको बदमासहरूको हल्ला हो। तपाईँ कहाँ नि आइपुगेछ यो हल्ला?
कसरी हल्ला हुन्छ? बालकोटमा पुगेर गफ गरेको एक घन्टा।
ए त्यो त जानै पर्यो त, उहाँ सदन अवरुद्ध गरिराखेको छ, सदन चल्न दिइराखेका छैन। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, ऊ प्रतिपक्षी दलको चाहिँ प्रमुख हुन्छन्, अनि जानु परेन, कुरा गर्नु परेन। त्यो सामान्य बालकोट जानु भनेको कुरा गर्नु भनेको। तर प्रधानमन्त्री शेरबहादुर देउवा एउटा म्याच्योर्ड नेता हो, परिपक्व नेता हो, डेमोक्रेट्स नेता हो। उहाँको गगन थापा र शेखर कोइरालाजी समेतले ओलीजी प्रतिगमनकारी भने अनि देउबाजी यो प्रतिगमनलाई परास्त गर्नुपर्छ भनेर राष्ट्रपति कहाँ चाहिँ के अरे बहुमत पुर्याएर निवेदन दिने, रिट निवेदन हाल्ने मान्छे हो। त्यही ओलीसँग फेरि मिलेर जान्छ भनेर हल्ला गराउने, उहाँको बदनाम गराउने
त्यही बैठकले त यो निर्वाचन मिति तोक्यो, राष्ट्रपतिसँगको भेटले पनि त्यो दबाब दियो, त्यस पछाडि तपाईँहरू पनि गल्नुभयो, अब केही सिप लागेन भनेर।
होइन। निर्वाचन मिति तोके होइन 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 होइन। हाम्रो प्रश्न चाहिँ नि धारणा के थियो भने संविधान विरुद्धमा हुन्छ, त्यसकारण असोज 2 गते होइन असोज 3 गते गरे हुन्छ चुनाव भन्ने थियो हाम्रो। अथवा 3टा चुनाव एकैचोटि गरे पनि हुन्छ, पैसा पनि बच्ने, समय पनि बच्ने, एक वर्षसम्म चुनावको हङ्गामा भएर देश झन् उधोगतिमा जाने काम पनि रोकिने भएको हुनाले गरौँ भन्ने थियो। तर जब चाहिँ नि यहाँका जान्ने हुँ जान्ने, आफूलाई जान्ने ठान्ने महामूर्खहरू सहित बसेर चाहिँ नि ए ठाउँ ठाउँमा चाहिँ हल्ला गरेर उत्पात गर्न थाले। हामीलाई के को टाउको दुखाइ, हामी चुनाव लड्न तयार, हामी चुनाव गराउन आएको सरकार, त्यस कारणले गठबन्धनको निर्णय हो 4 गते गर्ने
अरूको दबाबले होइन।
होइन, गठबन्धनले नै निर्णय गरिदियो। प्रधानमन्त्रीलाई के भन्थ्यो त्यसको 2-3 दिन अगाडि तपाईँले याद गर्नुहोस् त, 2-3 दिन अगाडि नै गठबन्धनले जेठ महिनाभित्र तपाईँ जहिले गर्नुहोस्।
हो, भनेको सत्ता गठबन्धनमा चाहिँ को निर्दोष को बलियो भन्ने नै होला होइन? उसो भए यतिखेर चाहिँ तपाईँहरू बलियो कि काङ्ग्रेस बलियो कि ए समाजवादी बलियो कि?
होइन अहिले यसरी होइन, अहिले यसरी होइन, नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, डेमोक्रेटिक पार्टी हो, पुँजीवादी राज्य अर्थव्यवस्थाको हिमायती हो। अब हामीहरू भनेको नयाँ पार्टी भनौँ कि अब अलिअलि हामी चाहिँ नि के अरे भर्खर चाहिँ 63बाट चाहिँ नि यो संसदीय अभ्यास गर्न थालेको
राज्य सत्ताको उपभोग गरेर स्वाद चाहिसक्नु भएको छ यहाँहरूले।
आइयो। अब त्यसमा चाहिँ नि हाम्रो चाहिँ के छ त भन्दाखेरि हामी साम्यवादी व्यवस्था मन पराउने, समाजवादी व्यवस्था मन पराउने, हाम्रो फन्डामेन्टल प्रिन्सिपलहरू फरक छ। तर राज्यमा राज्य जोगाउनको निम्ति, राज्यलाई अगाडि बढाउनको निम्ति, अन्तर्राष्ट्रिय मामिलाको निम्ति, यी सबै कामका निम्ति चाहिँ हामी जसरी गिरिजा प्रसाद कोइराला र प्रचण्ड मिल्छन् र सम्झौता गर्छन् र विस्तृत शान्ति सम्झौता हुन्छ भने कसैले पत्याएको थियो? गर्नु पऱ्यो नि।
त्यो समय परिस्थिति गर्यो।
विश्वेश्वर प्रसाद कोइरालाले मेलमिलापको दृष्टिकोण लिनुभयो नि, त्यो कसैले पत्याएको थियो? त्यो बेला राजाको सँग नि मेरो सम्बन्ध छ भन्नुभयो नि। यी सबै कुरा के हुन्छ भन्दाखेरि राष्ट्रलाई ठुलो बनाएर, राष्ट्रलाई प्रमुख बनाएपछि, राष्ट्रिय स्वाधीनतालाई प्रमुख बनाएपछि त्यस्तो हुन्छ। त्यसकारण मेरो चाहिँ आग्रह के हो भने एमालेको हल्ला बढ्ता, यो हल्लाबाज पार्टी हो।
तर पनि कुनै बेलामा नेकपा माओवादी केन्द्र तात्कालीन समयको माओवादीको जुन रापताप थियो अरू सेकेर हिँड्ने गर्दैछ भने अहिले चाहिँ सूर्यपट्टि नै फर्केर चाहिँ ढाड सेकाउनु पर्ने भयो।
मान्छेलाई त्यस्तो लगाउनलाई अब तपाईँ कहाँसम्म त्यो राग आइपुगेछ होइन, मेरो त भनाइ के छ भने त्यस्तो छैन। पुरानो जनमत हो 74को एमालेको, त्यो पनि के थियो भने 74 सालमा एमालेलाई त्यस्तो गर्नुको पछाडि माओवादीको भूमिका छ, संविधान बनाउने कुराको भूमिका छ। अनि यो त अर्काले काम गर्ने कालु मकै खाने भालु भन्ने एउटा उक्ति छ नि, यो सारा परिवर्तन माओवादीले ज्यान हत्केलामा राखेर त्यत्रा दर्जनौँका दर्शौँका सयौँ मान्छेहरू शहीद भएर ल्याएको व्यवस्था, अनि अहिले चाहिँ मैले गरे हो भनिदिन्छ एमाले। तपाईँ पत्याउनुहुन्छ त यो कुरा? त्यस कारण जनमत अबको जनमत 64को जनमत जस्तो हुन्छ। 2064 सालमा पुच्छर टाङ्गुनी हालेर जसरी कुदिएको थियो एमाले, त्यस्तै हुन्छ यो जनमत। अब यो त पत्याउनु पऱ्यो नि।
भनेको अहिले चाहिँ अब केन्द्रमा पनि गुम्यो, प्रदेशमा पनि गुम्यो, राष्ट्रिय सभामा पनि गुम्यो। तपाईँहरूले त क्लिन स्विपै गर्नु खोज्नु भएको थियो, तर त्यहाँ पनि मिलेन होइन?
अब तपाईँको अब होइन, किन नमिल्नु, 19 जनाको चुनाव भयो अहिले। पहिलाको जनमत जोडेर नि तपाईँले फर्स्ट भन्नुभएको छ, 19 जना मध्ये ऊ एकजना भयो, 18 जना आएन।
हो,
के भन्नु,
तैपनि 5जना मिल्दा नि पत्ता साफ त गर्न सक्नुभएन
पत्ता साफै हो त्यो। 19मा 1 भने पत्ता साफ होइन।
होइन? 5जना मिलेर त त्यहाँ
5 जना मिलेर हो तर ऊ त गयो त, किन उसलाई त हाम्रो त योजनै त्यो हो त, यो कुरो प्रष्टै छ। अब तपाईँ भन्नुहोला गठबन्धन बाहेक हामी चुनाव लड्छौँ लड्दैनौँ, हामी गठबन्धन त छँदैछ, यो राज्यको निम्ति बनाएको, चुनाव त आफ्ना तरिकाले पनि लडिन्छ। हामी एमालेसँग प्रतिस्पर्धा गर्छौँ अथवा अरू पार्टीसँग प्रतिस्पर्धा। एमाले अनि अर्को कुरा नि सच्याउनुपर्छ, म मिडियालाई आग्रह गर्न चाहन्छु, एमाले र पाँच गठबन्धनको चुनाव हुने होइन।
अरू पनि छन्।
एमाले र विभिन्न दलहरूको बिचमा चुनाव हुने पनि होइन, एमाले पनि चुनावमा आउँछ, कुरा त्यो हो। अब तपाईँले एमालेमा नि गठबन्धन छ, उसको गठबन्धन चाहिँ अपवित्र र घोषणा गर्न नहुने खालको छ।
त्यो भनेको चाहिँ के?
एउटा उसको गठबन्धन छ छिमेकी राष्ट्रसँग, दोस्रो उसको गठबन्धन छ प्रतिक्रियावादीसँग, तेस्रो उसको गठबन्धन छ यहाँका चाहिँ नि ओम्नी के के भन्छन् नि बतास सतास ओरी इत्यादि सबैसँग। यस्तो प्रकारको एउटा जालो बनाएर, जस्तो 74 सालमा चुनाव लड्दा पनि अहिलेको राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ नि, उहाँसँग ओलीको गठबन्धन थियो झापामा।
भनेको अहिले तपाईँहरूको गठबन्धन नेकपा माओवादी केन्द्रको गठबन्धन जसरी जसपासँग छ, जसरी नेपाली कङ्ग्रेससँग छ, अब ए समाजवादी त अब सच्चा कम्युनिस्ट नै भयो होइन, कति कम्युनिस्ट भन्ने त त्यसको प्रतिशतले आफै व्याख्या गर्नु त्यो आफ्नो। यो चाहिँ पवित्र गठबन्धन हो उसो भए
यो चाहिँ आवश्यकताको गठबन्धन
भनेको स्वार्थ सिद्ध गर्नको लागि गठबन्धन
होइन। तपाईँ यो गठबन्धन नभए भए तपाईँ आफैले तपाईँकै सञ्चार माध्यमले त्यो बेला भनिराखेको थियो त, यो गठबन्धन नभए भए यो संविधान त जाने हो। यो संविधान यति तपाईँलाई एउटै कुरा बताउँछु नि, सङ्घीय गणतन्त्र नेपाल हो हाम्रो, यसमा 100% हो नि, कसैलाई चित्त बुझ्ला कसैलाई चित्त नबुझ्ला, त्यही हो, त्यो कुरा होला।
हो। नबुझ्ला यो कसरी ल्याइयो त्यो आफ्नो ठाउँ छ।
तर अबदेखि सङ्घीय गणतन्त्र नेपाल नभन्नु भनेर निर्णय गराएर कानुन बनाउने को हो? ओलीजी होइन? त्यतिसम्म गरेर भ्याउनु भयो। संवैधानिक निकायमा भर्ती गर्नुभयो गैर कानुनी ढङ्गबाट, बिना सुनवाई, दुईजना बसेर, चोलेन्द्र शमशेर प्रधान न्यायाधीश र के अरे प्रधानमन्त्री बसेर यो भागभन्डा गर्नुभयो, जहाँ चाहिँ नि अहिलेको प्रधानमन्त्री बहिष्कार गर्नुभयो। अब हामी त कुरै छैनौँ होइन, भनेपछि त्यसरी नियुक्ति गर्नुभयो। नेपालको नाम अब यसो भन्नु नि भनेर संसारभरि सर्कुलर गर्नुभयो।
भनेको नेकपा एमालेको गठबन्धन चाहिँ राजनीतिक दलसँग छैन, अरू बाह्य व्यक्तिसँग गठबन्धन छ।
राजनीतिक दल भने प्रतिक्रियावादीहरू भन्छौँ नि हाम्रो भाषा,
तपाईँहरूको गठबन्धन चाहिँ पवित्र गठबन्धन हो र समयले यसलाई चाहिँ आवश्यकताको गठबन्धन भयो र यो आवश्यकताले चाहिँ आगामी दिनसम्म पनि कति आवश्यकता निर्धारण गर्छ त्यो आगामी दिनले बताउला।
पवित्र भन्दा नि आवश्यकताको गठबन्धन।
अब यो एमसिसीको गलपासो चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त्यसलाई जसरी नै पास गरौँ भन्ने लाइनमा हुनुहुन्थ्यो, तर तपाईँ कस्तो लाइनमा हुनुहुन्छ मलाई थाहा छैन, तर अरू व्यक्तिहरूले चाहिँ उहाँलाई दबाब दिनु, यो एमसिसीको विषयमा तपाईँले सही छाप गर्नुहुन्छ भने हामी सहँदैनौँ भनेर।
अब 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 फेरि पनि अर्को षड्यन्त्र सुरु भएछ। आज यहीँ आएर थाहा पाएँ मैले।
कस्तो षड्यन्त्र?
हाम्रो पार्टीमा एमसिसीको बारे एकमत छ, प्रचण्ड सहित हाम्रो सिङ्गो पार्टी।
तर कुनै बेलामा एक ठाउँमा नारा लगाउँदाखेरि पुष्पकमल दाहालले मुर्दाबाद भन्न सक्नु भएन।
म बताउँछु त्यो सिम्पल जे विषयमा आन्दोलन भइराखेको छ, एमसिसीको कुरा उठायो हुन त अहिले ओलीले उठायो भने सबभन्दा बढी। ओलीजी त एमसिसी पास गर्ने मान्छे हुन्। ओलीजीले एमसिसी पास गर्न आग्रह गर्नुभयो। अहिले पनि उहाँ कतिसम्मको भने महाकाली नदी बेचुवा चाहिँ नि ओलीजी अहिले एमसिसी बेच्दै एमसिसीको नाममा फेरि स्वाधीनतामाथि प्रहार गर्न खोजिराख्नु भएको छ। त्यसमा प्रधानमन्त्री फस्नुहुन्न।
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, तपाईँकै गठबन्धनको नेतृत्व गरिरहने शेरबहादुर देउवा एमसिसी जसरी पनि टेबल गर्ने पास गर्ने भन्नुहुन्छ, उहाँसँग चाहिँ अङ्कमाल गर्ने, जुन व्यक्तिले चाहिँ यो एमसिसी पास गर्नुपर्छ भनेर लाग्ने अङ्कमाल गर्ने, अर्कोलाई चाहिँ धारे हात ल्याउने।
होइन उहाँले म बताउँछु शेरबहादुर देउवाजीले होइन, दुईवटा तिनवटा कुरा यसलाई यसरी बुझाउँ। यो एमसिसी सुरुमा धेरै खराब थिएन, त्यो मैले पढाएको छु। एमसिसीको मूल कपी, एग्रिमेन्टको मूल कपी मैले पढाएको छु, पुरै पढाएको छु, अद्योपान्त पढाएको छु। त्यो सुन अनि सुन्नु, त्यसपछि के भएछ भने यसलाई बिचमा 9-10 वटा भित्री सम्झौता गरेछन् ओलीजीले।
एमसिए नेपालले नि भन्यो नि यसमा चाहिँ हामीले कुनै पनि छलछाम गरेका छैनौँ भनेर।
त्यो सम्झौता अनुसार अमेरिकन सहायक मन्त्री नेपालमा आएर यो आइपिएसको चाहिँ नि एउटा पार्ट हो, अङ्ग हो भन्दै त्यसपछि यहाँ गडबड भयो, हेर्नुहोस् है जनतालाई।
अङ्ग हो।
अब त्यसपछि त्यो पहिला कङ्ग्रेसले जुन सही गरेको थियो, अहिलेको सञ्चार मन्त्रीले सही गरेको थियो, त्यहाँ थिएन। अनि यो संसदमा ल्याएर पास गर्ने विषय पनि थिएन। यो संसदमा ल्याउने विषय किनभने हामीले अमेरिकासँग अरबौँ रुपियाँको सहयोग ल्याएको छ नि, संसदमा पास भएको छ?
छैन।
भारतसँग ल्याएको छौँ, चाइनासँग ल्याएको छौँ, संसारका विभिन्न देशसँग ल्याएको छौँ, धनाढ्य देशहरूसँग, कहीँ संसदमा आएको छैन। यो संसदमा ल्याउनको निम्ति ओलीजीले एउटा ताबेदार सचिवलाई धम्की दिएर ल यो चाहिँ सदनमा लानुपर्छ भनेर लेखिदेऊ भनेछन्, उसले लेखिदियो यो संसदमा लानुपर्छ भनेर, र यो संसदको विषय बन्यो। किन भएछ भनेर मैले धेरैपल्ट राष्ट्रिय सभामा प्रश्न गरेँ, यो संसदमा किन आएको? अहिले थाहा पाएँ मैले, झलनाथ खनालजीले भनिदिएपछि थाहा पाएँ।
के रहेछ
9-10वटा अरू पत्रहरूले देशको सार्वभौम सत्ता, देशको राष्ट्रिय अखण्डता, देशको स्वाधीनतालाई असर पर्ने खालको पत्रहरू, करस्पोन्डेन्ट पत्राचारहरू भएको रहेछ। त्यसलाई के भनेको रहेछ भने यो सम्झौताको पार्ट भनेको रहेछ। त्यस कारणले अब हामीले सम्झौतामा पनि राम्रोसँग हेर्न थाल्नु पर्यो। अनि त्यो सम्झौताको पहिलाको मूल कपीमा पनि अहिले शेरबहादुर देउवालाई तपाईँहरूले चाहिँ के ठान्नु भएको छ, उहाँले नै कार्यदल गठन गरिदिनु भएको छ अध्ययन गर भनेर हो।
हो हो, त्यो अध्ययन गर्नलाई कार्यदल बनाएर प्रतिवेदन नै पेश भइसकेको छ क्यारे।
अब हो त्यो प्रतिवेदन पेश भएर कार्यदल गठन भएपछि अब के नेपाली काङ्ग्रेस हो ठिक छ, अब होइन त प्रधानमन्त्रीको काम ठिक छ भने प्रधानमन्त्रीले के भनिराख्नु भएको छ भने गल्ती छ भने म नि गर्दिनँ, उहाँ चाहिँ राष्ट्रिय स्वाधीनताको विरोधी हो र।
हिजो त उहाँले सुझाव पनि माग्नु म के के यसमा चाहिँ यो बुँदाहरू चाहिँ राष्ट्र हित विपरीत छ भने
हेरौँ, छलफल गरौँ, कुरा सबैजना चित्त बुझाउँ। बाबुरामजीले पनि कहाँ तपाईँ पास गर्नुपर्छ भने हो र, मान्छेले बाबुरामजीले पास गर्नुपर्छ, उहाँले पनि राष्ट्रिय सहमति बनाएर यो पास गर्नुपर्छ भने।
भनेको यो राष्ट्रिय सहमति चाहिँ कहिले हुने त? यो कसले राष्ट्रिय सहमति गर्ने? पाँच दलले मात्रै गर्ने कि छैन?
यो नगऱ्यो भने उत्पात केही हुने छ आकाश हो। त्यस कारणले हो मचाउनेले नि मचा।
तर उत्पात त मचिरहेछ त।
यो त ओलीजीलाई यो गठबन्धन भत्काउनु पर्ने भए हुनाले, भारतलाई यो गठबन्धन भत्काउनु पर्ने भए हुनाले, ओली एन्ड भारत कम्पनीले यो गठबन्धन कसरी भत्काउने त भनेर भित्र छिरिराखेका हुनाले यो हल्ला भएन हो। नत्र एमसिसी नेपालमा 14देखि आयो रे, 2014देखि होइन 74देखि, सरी है 74देखि 2074 सालदेखि नै यसको प्रक्रिया थियो।
होइन, त्यसभन्दा अगाडिदेखि नै हो यो।
त्यो काम चलिरहेछ अरे, 5 अर्ब त ओलीले खर्च गरिसकेछन्, 6 अर्ब 5-6 अर्ब त ओलीले एमसिसीमा खर्चै गरिसकेछन्
होइन, त्यो त तपाईँ पनि, तपाईँको दल पनि त्यसमा सहभागिता थियो।
त होला। ल हामी पनि भयो त भनेपछि यसको अमेरिका हाम्रो मित्र राष्ट्र हो, अमेरिकाले नि कट अफ डेट समय सीमा तोक्या छैन, चाँडै गर्नु न भने, छिटो गरिदिनुहोस् न भने। तपाईँ
तर यस्तो नै हुनसक्छ, समय सकिएको जानकारी आइसकेको छ। यो एमसिसीकै विषयलाई लिएर सत्तारूढ घटकको 5 गठबन्धनलाई पाखा लगाएर त्यसबाट केही दल निकालेर प्रधानमन्त्रीले अर्को खालको चाहिँ सम्झौता गर्न खोज्न लागेको कुरा पनि आइरहेको छ।
त्यो गर्नु न त्यस्तो हलुका सम्झिने, त्यस्तो हलुका प्रधानमन्त्रीले सम्झिनु भयो र
यता गजाङगुजुङ भयो भने त म त राजीनामा दिएर बरु नयाँ निर्वाचनमा तिनै तहको निर्वाचन एकैचोटि गर्ने पनि
त्यो उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, राजीनामा दिने के भयो र?
एकैचोटि गर्ने कि भन्ने कुरा नै आइरहेछ।
त्यो चाहिँ 3 तहको चुनावको एकैचोटि गर्दा राम्रो भन्नेमा त म एकदम हिमायती, मेरो पार्टीले नभन्दा पनि मैले भनिराखेँ होइन, अब पार्टीले पनि भनियो, अब प्रधानमन्त्रीले पनि त्यसो गर्न सक्नुहुन्छ, तर गठबन्धनलाई आँच आउने गरी, देशलाई अप्ठ्यारो पर्ने गरी, देशको स्वाधीनता बिग्रिने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुन्न। मैले चिनेको छैन पो उहाँलाई, छैन, 99.9% भत्किँदैन।
भनेको गठबन्धन अहिले भत्किने सम्भावना छैन। तपाईँको यो 99.9% अब के हुन्छ त्यो आगामी दिनले बताउँदै जाला। 99.9%को यहाँको यो आकलन कतिको मिल्ला त्यो समयले देखाउला। हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि तपाईँसहित सबै श्रोताहरूलाई नमस्कार छ।
दर्शक उहाँ थियो नेकपा माओवादी केन्द्रका नेता अनि वरिष्ठ अधिवक्ता रामनारायण बिडारी। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।